समादरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष स्वस्थानी व्रतकथाको 14औं अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणरुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जल्पपुर शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुनरा परिषन् मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्ष मालाधरा वाग्देवी दनामुदेव समेत त्रैलोक्य माता चिरं मुखं करोति वाचालां पाङ्गुल्यं गयतिग्र्यं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततिसे यस्वसादात् वक्ष्यामि नारायणी कथाम्यां नारायण नमस्कृतं नरं च नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो। श्री स्वस्थानी जगदीश्वरी नमः। श्री स्वस्थानी माताको जय, सम्पूर्ण इष्ट देवताहरूको जय, कुल देवताहरूको जय, प्राणी मात्रको जय। चतुर्दश अध्याय अथवा 14 अध्याय यहाँहरू एकचित्त भएर सुनिदिनु होला दर्शकवृन्द। कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त पौष शुक्ल पूर्णिमा आयो र पार्वती विष्णुका आज्ञाले सखी समेत भई घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एकचित्त गरी नित्य ध्यान कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। इन्द्रले यो खबर चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने काण भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि पार्वतीको गर्भदेखि पुत्र जन्मला, त्यस बालकले मेरो शत्रु भएको तारकासुर दैत्यलाई मारिदिएला, तब अमरावती हात गरी राज्य गर्न पाउला, विचार गर। फेरि महादेवको सतीदेवी मर्नाले सो गई पृथ्वी भ्रमण गरी उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय खेची तिनी आँखा बाँधी ब्रह्म चित्त लगाई महाकष्टले तपस्या गर्न लागिरहेका छन्। अब महादेवलाई तपस्यादेखि भ्रष्ट गरी फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ सो भन। यति इन्द्रादि देवताले इन्द्रले भनेको वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेवहरू को सक्ला? कामदेव गई महादेवको हृदयमा काम बाण प्रहार गरी आउन्। यदि देवताहरूले भनेको वचन सुनि यिनीहरूले त्यसै हो भने कामदेवलाई डाक्न वायुलाई हराए। वायु पनि इन्द्रका आज्ञाले कामदेव छेउ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी के कामले डाक्नु हो भनी सोधिआए। इन्द्र बिन्ती गर्छन्, आज्ञा गर्छन्, हे कामदेव, महादेव उत्तरापन्थामा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लागिरहेका छन्। बिना महादेवले यो ब्रह्माण्ड संसारको को रक्षा गर्ला? यस अर्थले तिमी गई त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरिआऊ, फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हवस् भनी आफ्नो स्त्री समेत रति समेत भई उत्तरापन्थामा गए। महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुष टङ्कार गरी कामबाण कानसम्म कैँची महादेवको मर्म ताकी प्रहार गरे। महादेवले त्यो कुरा सो कुरा यो कुरा चाल पाएर क्रुद्ध भई जब आँखा उगारी हेरे तब तेस्रो आँखादेखि अग्निका ज्वाला निस्क्यो र कामदेव भस्म भयो। कामदेवको स्त्री रतिले आफ्ना स्वामी कामदेव भस्म भएकोदेखि नाना शोक गरी महादेवको पाउमा परी बिन्ती गर्न लागि, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, इन्द्रका आज्ञाले तपाईँका हृदयमा कामबाण प्रहार गरेको हो। हे युगनायक, मदेखि प्रसन्न भई त्यो अपराध क्षमा गर। स्वामी दानदेव, हे करुणामय, तिमी कस्ता पनि दुष्ट संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तिमीलाई कोटिको नमस्कार। तिम्रो वर्णन गर्न हजार जिब्रा भएका शेष नाग पनि ले पनि नसकेको म स्त्री जातिले के सकुने? हे भक्तवत्सल, मलाई विधवा नतिलाई मेरा स्वामीजीलाई सन्तोष दिई घर पठाउनुहोस् भनी यस्ता तरले नाना शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो। हे रति, यस जन्ममा भने तिम्रो स्वामी पाउँदिनौ। द्वापरका अन्त्यमा विष्णुले अवतार लिनेछन्, तिम्रा स्वामी कृष्णका पुत्र प्रद्युम्न भई जन्मेछन्, तब तिमी दुई स्त्रीको पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भनी यतिमा श्री महादेवले आज्ञा गरेको सुनि रतिले हवस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फेरिन्। ता उपरान्त महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरी हेरे। हिमालय पर्वतकी पुत्री पार्वती नाउँ भई जन्मी महादेव स्वयं भाव भनी केटाकेटीदेखि नै नाना तीर्थ व्रत दान जप यज्ञ गरेको फेरि विष्णुका उपदेशले श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब पार्वतीको चरित्र हेरौँ भने इन्द्रस्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी पार्वतीले व्रत गरिरहेको ठाउँमा गए। कस्ता बखतमा भए भने सम्पूर्ण व्रत गरिसके हातमा अर्घ्यपातले महादेव स्वयं पाउँ भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिए। हे ईश्वरी निरञ्जन निराकार, तिमीलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तिमी, सृष्टि पनि तिमी, संहारकर्ता पनि तिमी, पञ्च महाभूत पनि तिमी, सत्व रज तम त्रिगुण पनि तिमी, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी पनि तिमी, आदि शक्ति पनि तिमी, काल स्वरूप पनि तिमी, आदि अन्त्य हात भाउ पाउ नभएकी पनि तिमी, तिमी यति अव्यक्त तिम्रो वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकौँला। मेरो भक्तिदेखि सन्तोष हौ भनी नाना तरहले स्तुति गरी प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव उहाँ पुगे। पार्वतीले उनलाई देखिन् र यथायोग्यले पूजा गरी, हे देवेन्द्र, के कामले आउनुभयो, आज्ञा होस् भनी इन्द्रस्वरूप महादेव गर्छन्, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ। तर महादेव कस्ता भने बहुला जस्ता महानिर्गिनी, सर्पका गहना लगाएका, कमरा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण सँगमा लिएका, बुढो गोरुमा चढेका, दाहिने हातले डमरो बायाँ हातमा त्रिशूल लिएका, बिग भाङ धतुरो खाई निर्लज भइकन फिर्ने, फेरि अघोर मूर्ति भई श्मशान बास गरी हिँड्ने, तिमी पनि यस्तै कोमल परम सुन्दरी, तिमीलाई महादेव स्वामी योग्य छैन। सम्पूर्ण देवताको राजा मलाई स्वामी तुल्याई स्वर्गकी रानी हौ। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती अति क्रोध गरी भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यसरी श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेको ठाउँमा आई श्री महादेवलाई यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ, म तँलाई श्राप दिन्छु भने श्राप दिन तयार भइन्। तब इन्द्रस्वरूप महादेवले पार्वतीले श्राप दिनु भने डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्रहीन स्वरूप भई आएको हुँ, धन्य तिम्रो भक्ति, तिमीदेखि म सन्तोष भएँ भनी ज्योति स्वरूपको दर्शन दिए। पार्वतीले श्री महादेवको दर्शन पाएपछि मनमा आनन्द गरी कोटी कोटी साष्टाङ्ग प्रणाम गरिन्। हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेँ, तपाईँको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुका उपदेशले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तपाईँको दर्शन पाएँ। अब यो स्वस्थानी परमेश्वरको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्नु भनी बिन्ती गरेँ। तब महादेव प्रश्न भई पार्वती कन्यादान लिन भनी पार्वती समेत भई हिमालय छेउ गए। हिमालय पर्वतले महादेव आएको देखि आफ्नै पुत्री पार्वतीले महादेव स्वामी पाउन लागिन् भनी बडो हर्षमान गरी आफ्नी स्त्री मेनका छेउ भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन भनी महादेव आउनुभयो, अब कन्यादान दिन सामग्री तयार गर भनी हराए। वशिष्ठ प्रभृति ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्गमर्थ पाताल तिनी लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच गर्न लागे। देवकन्या, ऋषिकन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नागकन्या नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भई पार्वती कन्यादान दिनेको हेर्न आएका थिए। हिमालय पर्वतकी स्त्री मेनकाले पनि आफ्नै पुत्री पार्वती सुगन्ध लेपन गराई हिरा मोती मणिक माणिक नाना रत्न जडाउ गरेका गहना कपडा लगाउन दिई सिँगाइराखेकी थिइन्। सोह्र श्रृङ्गार गरेकी पार्वतीभन्दा राम्री त्यस बखत तीन लोकमा कोही देखिएन। मङ्गल गीत वाद्य गरी हिमालयले तिलको सामग्री लिई पार्वतीको हात समाई मेनकाले सुनको कमण्डलले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले सोधे, हे दशरथ, यस शुभ लग्नमा मेरो पुत्री कन्यादान छ, तिम्रो गोत्र कुन हो? बिना गोत्रले केही कार्य नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। यस्तो कुरा सोधेको सुनि महादेवले केही उत्तर दिन नसकी बहुत शरमानी अधोमुख गरी रहेर हिमालय पर्वतले कन्यादानको कन्याको हात समाति महादेवको मुख हेर्दै विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भनी भन्न सकेनन्, चुप लागिरहे। त्यसै अवसरमा नारद ऋषिले सतीदेवीको हाडको यन्त्र बनाई शिवगीत गाई नारद हिमालय पर्वत छेउ आएर, हे गिरिराज, जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि गर्छन्, कहिले स्थिति गर्छन्, कहिले नाश गर्छन्, अहिले आफू एउटा छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महादेव तीन भएका छन्, तिनै कहिले एक पनि हुन्छन्। यस्ता यी यस्ता आदिपुरुष हुन्, तिनका बाबु पनि छैनन्, महातारी पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी तिनै 33 कोटी देवताका पिता महातारी पनि तिनै। फेरि चतुर्दश भुवनमा यावत जीवात्मा रहेछन्, सबको हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तिनै, तिनै निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरीको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग भए, ब्रह्मा भए, यिनले पनि नसकेको म कसो गरिसकुला? पार्वती गर्न जगदीश्वर महादेवलाई कन्यादान देऊ, सन्देह नगर। यति नारद ऋषि भनेपछि सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले भलो भने भनी भन्दा हिमालय पर्वतले पार्वती गर्न महादेवलाई कन्यादान दिए। पार्वतीले श्री महादेवको गलामा फुलको माला पहिराइदिन्। तीन फेरा परिक्रमा गरी पाउ परिन्। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई भोजन गराई पूजा गरी दक्षिणा दिए। भोजन गरेपछि सबैले हिमालय पर्वत छेउ भने, हिमालय तिमी धन्य रहेछौ, मेनका गौरव पनि धन्य, तिमी जस्तो भाग्यवन्त सप्तद्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगेश्वरहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, यस्ता महादेवलाई तिमीले ज्वाइँ पायौ, हामी कृतार्थ भयौँ। अब तिमीले आज्ञा दिए आफ्ना आफ्ना आश्रममा जान्छौँ। यति भनी यति निमन्त्रणा आएका सकलले भन्दा हिमालय पर्वतले जानुहोस् भनी बिदा दिए र सबै आफ्ना आफ्ना आश्रममा गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार हते समाधि सुसन परमेश्वर व्रत कथायां सद्देवी कन्यादान नाम चतुर्दशोध्याय। हरि ओम तत्सत्। दर्शकवृन्द, चतुर्दश अध्याय सकियो। अब पुष्पाञ्जली गरौँ। यहाँहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ यसो भगवानलाई, स्वस्थानी मातालाई सम्झिनुहोला। स्वस्थानी माताको कृपा यहाँहरूमा सबैमा रहिरहोस्। ओम उपनयत मङ्गलम वसक जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदन कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी ससारिणी योस्योम चोपरहितो ब्राह्मण अपुत्रा पुत्रा सन्तु पुत्रा सन्तु पौत्रा निरा सदा सन्तु जीवन्तु सदां सदां तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र आच्युद्वारकथा प्रसङ्ग या कुन्देन्दु सार हार्दबला या सुरवस्थापिता या वीणावर्धन मन्यकरा या श्वेतप्रदर्शना या ब्रह्माच्युत सङ्कल्प वृद्धि देवी सदा वन्दिता सामां पादु सरस्वती भवती निश्चित कायेन वाचा मनसा निर्वा उदात्मा वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलमस्मै नारायणाय इति मन्त्र श्री स्वस्थानी जगदीश्वरी। हस्त दर्शकवृन्द, आज यहाँहरू समक्ष मैले यो चतुर्दश अध्याय 14 अध्याय यहाँ समक्ष प्रस्तुत गर्ने, भोलि 15 अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँले मेरो युट्युब हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला हार्दिक भन्ने हार्दिक अनुरोध गर्दछु र यहाँको दिन शोभित सन्दै आज यहाँहरू समक्ष बिदा हुन्छु। हस्त दर्शकवृन्द।